बिहे भन्दा पनि जसको पनि हुन्थ्यो, कहिले कसको बिहे हुन्थ्यो, कहिले कसको बिहे हुन्थ्यो, गाउँमा छिर्दिने, छिर्ने, एक थाल लिने खाइदिने नि, त्यही त हो नि दिदी।
यतिकै छिर्दिने?
बिहे भोज भएको टाइममा त्यही त हो रमाइलोपनहरू। कतिको बिहे हुन्थ्यो, कतिको कहाँ कहाँ के के हुन्थ्यो कि दिदी, त्यहीमा अब मिठो खाना पाउने भनेको। अरू बेला त आफूले आफूसँग पैसा भएको टाइममा खाने गरिन्थ्यो। अरू बेला त खाना जस्तै भए पनि कुहिएकै स्याउ भए पनि पखालेर खाइन्थ्यो होइन। जस्तै अब कति त्यो कुहिएको स्याउहरू त्यो एउटा ठाउँमा कार्टुन कार्टुनमा फ्यालेको हुन्छ, त्यही स्याउ पनि छानेर होइन धोएर खान्थ्यौँ, फरकै पर्दैन किनकि खानाको महत्त्व बुझेको थियौँ। जस मान्छेले भ्यूमा फ्यालेको त खान्छन् भने त्यो खाना अर्थ त त्यो पैसा नभएकोलाई थाहा हुन्छ नि त खानाको अर्थ। अनि त्यति बेला कुहिएकै स्याउ भए पनि जे भए पनि हामी त्यहाँ फ्यालेको थियो भने पखालेर भए पनि खान्थ्यौँ, त्यस्तो हामीलाई उयो हुँदैन थियो, मिठो भन्ने।